नेपाली राष्ट्रिय भलिबल टोलीकी मुख्य स्पाइकर सरस्वती चौधरी अस्ट्रेलियातर्फ लागेकी छन्। उनले एपीएफ क्लबबाट राजीनामा बुझाएर अस्ट्रेलिया गएकी हुन्। सरस्वती थप अध्ययनको सिलसिलामा अस्ट्रेलिया गएको बताइएको छ, तर कतिपयले सामाजिक सञ्जालमा सरस्वती विवाहका लागि अस्ट्रेलिया गएको पनि बताइरहेका छन्। 29 वर्षीय सरस्वतीको विवाह भएको छैन। यसबारे वास्तविकता के हो, भिडियोमा चर्चा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँका लागि एउटा प्रश्न, जे कारणले भए पनि सरस्वती अस्ट्रेलिया जानु ठिक थियो वा बेठिक? यहाँलाई के लाग्छ कमेन्टमा लेख्न नभुल्नुहोला अनि किन ठिक अथवा बेठिक लाग्छ त्यो पनि लेख्नुहोला। अब विषयवस्तुतर्फ लागौं। यदि तपाईँले भलिबल हेर्ने गर्नुभएको छ भने सरस्वती चौधरीलाई नचिन्ने कुरा नै भएन। सरस्वती धेरै नेपाली भलिबल समर्थककी करस समेत हुन्। अग्लो कद, गौगोडो वर्णकी सरस्वती नेपाली भलिबल टोलीको सबैभन्दा उत्कृष्ट स्पाइकर हुन्। उनी नेपाली भलिबल टोलीकी अनुभवी खेलाडी समेत हुन्। सरस्वतीको उत्कृष्ट स्पाइकको मद्दतमा नेपालले धेरै सफलता हात पारेको छ। घरेलु भलिबलमा पनि सरस्वतीको राम्रै पकड थियो। सबैतिर राम्रो हुँदाहुँदै पनि सरस्वती नेपाल छोडेर अस्ट्रेलिया पलायन हुँदा सबै आश्चर्यचकित भएका छन्। एपीएफका भलिबल खेलाडीले सरस्वतीको विदाईमा सानो कार्यक्रम राखेका थिए। उक्त कार्यक्रममा सरस्वती भक्कानिएकी थिइन्। विमानस्थलमा पनि उनलाई विदाई गर्न निरुता ठगुन्ना लगायत भलिबल खेलाडीहरू पुगेका थिए। 17 वर्षको उमेरमा सरस्वती एपीएफमा आबद्ध भएकी थिइन्। उनले टिमलाई थुप्रै सफलताहरू दिलाएकी छन्। एपीएफले उपाधि जितेका प्रतियोगितामा उनैको मुख्य भूमिका हुने गर्छ। क्लब भलिबलमा तहल्का मचाएकी सरस्वतीले सन् 2014मा राष्ट्रिय टिममा स्थान बनाएकी थिइन्। नेपालमा आयोजित दक्षिण एसियाली आमन्त्रित भलिबल च्याम्पियनसिपमा मालदिप्स विरुद्धको मैत्रीपूर्ण खेलमा उनले पहिलो पटक राष्ट्रिय जर्सी लगाएकी थिइन्। त्यसयता उनले निरन्तर राष्ट्रिय टिमका लागि अहम भूमिका निभाउँदै आएकी छन्। नेपालले बङ्गलादेशमा भएको सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपको उपाधि जित्दा सरस्वतीले उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। नेपालले महिला भलिबलमा जितेको यो पहिलो अन्तर्राष्ट्रिय स्वर्ण पदक थियो। सरस्वती नेपालको राष्ट्रिय महिला टिमकी खम्बा नै हुन्। 6 फिट 1 इन्च अग्ली उनी कडा स्पाइकका लागि चिनिन्छन्। कैलालीको धनगढीमा जन्मिएकी उनी 12 वर्षको उमेरदेखि भलिबलमा लागेकी थिइन्। सरस्वती विदेश पलायन हुनुको प्रमुख कारण नेपालमा भलिबल खेलेरै भविष्य सुन्दर बनाउन नसक्नु हो। यतिका वर्ष नेपाली टोलीबाट भलिबल खेल्दा समेत जहाँको त्यहीँ हुँदा सरस्वती मात्र होइन, अरू खेलाडी पनि निराश छन्। सामाजिक सञ्जालमा धेरैले सरस्वती विवाहका लागि अस्ट्रेलिया गएको लक काटे पनि उनी निकटहरूले यो सत्य नभएको बताउने गरेका छन्। स्रोतका अनुसार सरस्वती अस्ट्रेलियामै सेट भइसकेकी छन्। उनी गत मङ्सिरमा नै अस्ट्रेलिया गएकी थिइन्। त्यस लगत्तै खेलकुद मन्त्री तेजुलाल चौधरीले एक सार्वजनिक कार्यक्रममा सरस्वती चौधरी अस्ट्रेलिया पलायन भएको बताएका थिए। केही दिन अगाडि टाइगर कप भलिबल प्रतियोगिता खेल्न सरस्वती नेपाल आएकी थिइन्। सो प्रतियोगिता सकिएपछि उनी फेरि अस्ट्रेलिया फर्केकी हुन्।